काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा उर्लियो जनसागर। बालेन शाहका समर्थक भन्छन्, बालेनलाई तलमाथि केही भएको खण्डमा देशैभरि आन्दोलन चर्काउँछौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध केही दिनदेखि चौतर्फी घेराबन्दी सुरु भइरहेको छ। मेयर बालेन शाहले सिधै भारतसँग टक्कर लिएपछि बालेन शाह विरुद्ध घेराबन्दी सुरु भएको हो। केही दिन अगाडि भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा सार्वजनिक गरेको थियो, जुन नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत मिसाइएको थियो। त्यसका विरुद्धमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा सार्वजनिक गरेका थिए। त्यस लगत्तै प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्रले नेपालमा जन्मिएकी सीतालाई भारतमा जन्मिएको भन्दै गलत सन्देश दिएपछि मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा सम्पूर्ण हिन्दी चलचित्र बन्द गराइदिएका थिए। बालेन शाहको उक्त निर्णयका विरुद्धमा हल सञ्चालकहरू पाटन उच्च अदालत समेत पुगेका थिए। पाटन उच्च अदालतले बालेन शाहको विरुद्धमा फैसला गर्दै तत्कालका लागि हिन्दी चलचित्र प्रदर्शनमा रोक नलगाउनु भनेर अन्तरिम आदेश जारी गरेपछि मेयर बालेन शाह आक्रोशित हुँदै सामाजिक सञ्जाल मार्फत नेपालको अदालत र नेपाल सरकार भारतको गुलाम भएको गम्भीर आरोप लगाएका थिए। उक्त आरोप लगत्तै बालेन शाह विरुद्ध सर्वोच्च अदालतमा मानहानिको मुद्दा समेत दर्ता भइसकेको छ।
अदालतको आदेश पनि मान्नु हुँदैन।
मान्नु हुँदैन नि मुलुक।
अदालतको आदेश लाग्छ। अदालत क्या सबैभन्दा माथि अदालत छ त।
होइन, अदालतको आदेश मुलुकको हित विपरीत आएको छ भने बालेन्द्र शाहले मात्र होइन, कुनै पनि नेपालीले त्यो मान्नै हुँदैन। पार्टीको कार्यकर्ताहरूलाई नि लगेर न्यायाधीश बनाइन्छ अनि के को निशा पाउनु भन्ने कुरा आएका छन्। सर्वेबाटै तपाईँले हेर्नु न, गएर बुझ्नु, 90% मान्छे बालेन्द्र शाहपट्टि छन् अहिले।
90% मान्छेहरू बालेन शाहको पक्षमा छन् डाक्टर साहब अहिले।
बालेन्द्र शाहको पक्षमा किन गयो त? स्याबास हिरो हो, हामी उसको पछाडि छौँ भन्दै किन श्रीमानज्यूहरू भनौँ न, श्रीमानहरूले 100 चोटि सोच्नुपर्छ।
कारवाही भोग्न तयार छु यसो पो भनिदिए त उनले त।
त्यसकारण त बालेन भएको हो नि।
यता मेयर बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेलाई जुदाउने प्रयास पनि भइरहेको छ। सामाजिक सञ्जालमा नेपालका पुराना भनिएका राजनीतिक दल र केही राजावादी कार्यकर्ताहरूले रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङलाई जुदाउने प्रयास गर्दै सामाजिक सञ्जालमा एउटा फोटो भाइरल गराइरहेका छन्, जुन फोटोमा बालेन शाहलाई भनिएको छ काम गर्ने हल्ला नगर्ने। त्यस्तै हर्क साम्पाङलाई भनिएको छ काम पनि गर्ने हल्ला पनि गर्ने। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हल्ला गर्ने तर काम नगर्ने भन्दै यसरी भ्रम फैलाइरहेको छ। जबकि एउटा सांसदको कुनै पावर हुँदैन। सांसदको काम भनेको नीति तथा निर्माण गर्ने हो। मेयर बालेन शाह, हर्क साम्पाङ भनेका जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हुन्। उनीहरूसँग पुरै पावर हुन्छ। उनीहरूले चाहेको खण्डमा आफ्नो मातहतमा रहेको बजेट जता पनि जुनसुकै ठाउँमा जसरी पनि परिचालन गर्न सक्छन्। तर नेपालका पुराना भन्नेका राजनीतिक दलहरूले नेपालका नयाँ नयाँ शक्तिशाली व्यक्तिहरूबीच द्वन्द्व फैलाउनका लागि सामाजिक सञ्जाल मार्फत भ्रम छरिरहेका छन्। रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ कतै 84को निर्वाचनमा एकजुट भएर अगाडि बढ्ने त होइनन् भन्दै नेपालका पुराना भनिएका राजनीतिक दलहरू त्रसित बनिरहेका छन्। त्यही भएर नेपालका पुराना भनिएका राजनीतिक दलहरू आजैदेखि बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेमा भ्रम पैदा गर्न चाहन्छन्। नकारात्मक फोटोहरू एडिट गर्दै सामाजिक सञ्जालमा भाइरल बनाइरहेका छन्। यसरी रवि लामिछाने, हर्क साम्पाङ र बालेन शाहलाई जुदाउने प्रयास गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।